आज यो मेरो सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूका विषयमा अन्तिम भिडियो, किनकि चर्केको घाउमा नुन छर्किने मेरो बानी छैन, सान्त्वना दिनुपर्छ मैले जानेको र मैले बुझेको। सो त्यस कारणले मैले यो अन्तिम भिडियो, यस पछाडि उहाँको यात्रा जेलमा भएछ भने यदि नेपाल सरकारले जसरी पहिला केपी शर्मा ओलीको सरकार हुँदा रवि लामिछाने दाईलाई सुत्न पनि खुट्टा तान्न पनि नमिल्ने सानो खाट, टोयलेट बाथरुम एउटै, अनि खाना खाँदाखेरि पनि त्यही टोयलेटको दिशा देखेर खानुपर्ने, अनि जेलभित्र बस्दै गर्दा तपाईँको बाहिर हावा घाम देखिहाल्छ कि यसले भनेर प्लाइबोर्ड ठोक्ने, र एउटा न्युजमा आए अनुसारको त्यो बेलाको विषालु सर्प त्यो भित्र हालिदेऊ, त्यसलाई त्यही भित्र मारिदेऊ भन्ने जस्ता कामहरू यदि केपी शर्मा ओलीजी जेल त जानुहुन्छ, त्यो जेलभित्र गइसके पछाडि यस्ता किसिमका यो सरकारले काम गरेछ भने यसको सबैभन्दा घोर विरोध म गर्छु। किनभने केपी शर्मा ओलीज्यूमा अमानवीयता व्यवहार थियो, उहाँ चाहिँ एउटा क्रूर, उहाँमा क्रूरतापन थियो, एउटा चाहिँ ईर्ष्यापन थियो। तर अब आउने दुई तिहाईको करिब करिब सरकारले त्यो अवस्था सिर्जना गरेछ भने सरकारका विरुद्धमा र केपी शर्मा ओलीका पक्षमा म आउनेछु। त्यस कारणले केपी शर्मा ओलीज्यू नडराउनु होला। अब विगतलाई सम्झिने हो र कोट्याउने हो भने सम्भवतः मलाई लाग्छ केपी शर्मा ओलीजी जतिको यो देशमा मात्रै होइन विश्व इतिहासमा क्रूर शासक, एउटा आफूमा यति दम्भ, यति धेरै घमण्ड, यति धेरै ईर्ष्या, यति धेरै अर्कालाई कटाक्ष, यति धेरै अर्कालाई गाली, यति धेरै अर्कालाई गलौज, यति धेरै अर्काको चरित्रहीन गर्ने मध्ये केपी शर्मा ओली यो विश्वको एक नम्बरमा पर्नुहुन्छ। भ्रष्टाचारमा त मैले बेला बेलामा भनेको छु, यो देशको सबैभन्दा ठुलो भ्रष्ट साँच्चीकै कोही हो भने केपी ओलीजी नै हुनुहुन्छ। यो मेरो अन्तिम भिडियो भएर मैले केपी ओलीजीका विषयमा अन्तिम भिडियो बनाउन लागेको, यस पछाडि म उहाँको विषयमा बोल्दिनँ। र उहाँले जसरी आफ्ना सेना मेनालाई, प्रहरीलाई धम्क्याउने, अदालतलाई धम्क्याउने, होइन, इभन व्यापारीहरूलाई धम्काउने, तपाईँको युवाहरूका आवाजहरूलाई थुन्ने, होइन, मलाई नै उहाँकै त्यही महेश बस्नेतले होइन ती तिनवटा मुद्दा हाल्न लाग्यो। भन्नु खोजेको भने हाम्रा आवाजहरूलाई उहाँले दबाउन खोज्नुभयो। त्यति मात्रै होइन, उहाँले यतिसम्म गर्नुभयो कि जुन चाहिँ सामाजिक सञ्जाल पुरै टोटली रूपमा बन्द गर्ने कोसिस गर्नुभयो, जो विदेशमा युवालाई लखेट्ने र घरमा आमा बुवालाई, बुढा आमा बुवालाई फोन समेत गर्न नदिने जस्तो उहाँको कुबुद्धि कुविचारमा उहाँका सल्लाहकार होइन का कारणले उहाँ आज यस्तो मुडमा चाहिँ उहाँ हुनुहुन्थ्यो है। त्यही भएर मैले केपी शर्मा ओलीजीलाई मात्रै अब एउटा सल्लाह हो, अब तपाईँले गलत त तपाईँ 101% नै हो, तपाईँ लेखेर राख्नुहोस् केपी शर्मा ओलीज्यू, तपाईँ जेल त जानुहुन्छ जानुहुन्छ, हेर्नुहोस् तपाईँले सजाय त भोग्नै पर्छ, किनकि ती कलिला नानी बाबुहरूमाथि पर गोली चलाउने आदेश तपाईँले दिनुभयो वा दिनु भएन त्यो त छानबिन कार्की आयोगले भनिसकेको अवस्था छ, तर तपाईँ त जेल जानुहुन्छ। यदि तपाईँले गोली चलाउने आदेश दिनु भएन, ठिक छ, हामी मान्छौँ, तर गोली रोक्ने आदेश त तपाईँले दिन सक्नुहुन्थ्यो होला नि त। गोली रोक्ने आदेश पनि दिन तपाईँलाई कसैको आदेश पर्खिनु पर्थ्यो र त्यहाँ बच्चाहरू मरिरहेछन् भन्ने तपाईँलाई थाहा थिएन र? सबै कुरा थाहा थियो। त्यस कारणले तपाईँ अब भाग्नु पर्दैन, अब कहीँ जानु पर्दैन। अब नेपाली जनतालाई षड्यन्त्र गर्ने के भन्ने, मलाई माफ गरिदिनुहोस्, मैले गल्ती गरेँ, मैले जानेर गरेँ, अन्जानमा गरेँ, मेरा सल्लाहकार जो चाहिँ सल्लाहकारले मेरा गलत पक्षमा रहेछन्, मलाई चाहिँ सही बाटो देखाएनन्, उनीहरूका सही बाटो नदेखाउनाले मैले आज दुःख पाउँदैछु, मलाई माफ गरिदिनुहोस्। यो बुढेसकालमा मेरो 84 पूजा गर्ने बेला भइसक्यो, मेरो 84 पूजा गर्नका निमित्त युवाहरूले सामाजिक सञ्जाल मार्फत पहिला धेरै पटक पनि भिडियो पनि बनाएका थिए, तर मैले मानेन, मेरा दम्भ घमण्डले गर्दा यो भयो, मलाई माफ गरिदिनुहोस् भनेर केपी शर्मा ओलीज्यू नेपाली जनतामाझ रोगेर खुट्टा छोएर माफ माग्नुहोस्। तपाईँलाई चाहिँ के थाहा ती आमा जसको सन्तान आज यो धरतीमा छैन, जो शहीद हुनुभएको छ, जसलाई तपाईँले आतङ्ककारी भन्नुभएको छ होइन, तिनले केही गरी माफ गरी पो हाल्छन् कि, तर तपाईँले माफ चाहिँ गर्नु हुँदैन जस्तो मलाई चाहिँ लाग्छ होइन। माफ त तपाईँले कुनै हालतमा गर्नु हुँदैन, तपाईँले सजाय त भोग्नै पर्छ। त्यो त एउटा अस्तिको यो ताजा घटना मात्रै हो, तपाईँको त घटना तपाईँको राजनीतिक यात्रा सुरुमै मान्छे हत्या गरेरै भएको, तपाईँको अन्त्येष्टि पनि मान्छे मारेरै जेलबाटै अन्त्य हुने होला जस्तो मलाई चाहिँ लाग्छ होइन। जेलबाटै उतारेको मान्छे जेलबाटै अन्त्येष्टि हुन्छ जस्तो मलाई चाहिँ लाग्यो। त्यही भएर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईँसम्म चाहिँ यो भिडियो पुग्यो र यो मलाई त तपाईँले फेसबुकमा पनि ब्लक गर्नुभएको छ होइन, म तपाईँलाई अझ आजभोलि खोज्नै पाउँदिनँ, तपाईँका के लेख्नुहुन्छ कहीँ पनि देख्दिनँ है, ठिकै छ, केही छैन। तर मेरो सल्लाह यति मात्रै हो र यो भिडियो तपाईँसँग पुग्यो भने प्रिय पूर्व प्रधानमन्त्रीज्यू, अब उपरान्त तपाईँले राजनीतिबाट सन्यास लिएको घोषणा गर्नुहोस्, नेपाली जनतालाई माफी माग्नुहोस् र हिजो अस्ति तपाईँका चाहिँ कति कति छ त्यो विश्व कता कता भनौँ न कम्बोडियाको काण्ड छ, अनि यतापट्टि चिया बगानका काण्ड छन्, उतापट्टि कता व्हाइट बडी के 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 काण्ड छन्, ती काण्डलाई अब सहयोग गर्नुहोस्। दोषी देखिनुहुन्छ भने अब तपाईँको मासु काटेर हड्डी राखेर कुरा त भएन, हेर्नुहोस् होइन। तपाईँले चाहिँ तपाईँको श्री सम्पत्ति कता छ त्यसलाई राज्यकरण टोटली गरिदिनुहोस् होइन। अब कुटीका नाममा यस्तो झोपडी बनाउनुहुन्छ, त्यो चाहिँ पुरा राजमहल जस्तो भन्दा ठुलो बनाउनुहुन्छ, गरिब नेता भन्नुहुन्छ होइन। अब त्यो काम चाहिँ सल्लाहको राज्यकरणलाई जम्मै सम्पत्ति गरिदिनुहोस्। मसित भएको एउटा मेरो साहस हो, अब मलाई यो साहस जहाँ राख्नुहुन्छ म त्यहाँ गएर बस्छु भन्नुहोस्, यतिमा तपाईँको भलाइ छ। योभन्दा तपाईँले दायाँ बायाँ अझ पनि आँखा तर्काउने मर्काउने अर्काका कुरा सुन्ने काम गर्नुभयो भने सम्झिनुहोस् तपाईँको योभन्दा ठुलो क्षति हुनेवाला छ, योभन्दा तपाईँलाई धन बढी उसो हुनेछ। तपाईँको हार हेर्नुहोस् त, झापामा जब चुनाव लड्दै गर्दाखेरि बालेन शाहलाई के केसम्म भन्ने भए तपाईँका कार्यकर्ताहरूले, तपाईँले के केसम्म भन्नुभयो, रवि लामिछाने त्यसलाई पठायो, त्यसको जमानत जफत हुन्छ, ए अलाने फलाने ढिस्काने, पुरै मिडियामा कसरी तपाईँ चाहिँ आफ्ना एजेन्डा आफ्ना भिजन भन्नुभन्दा तपाईँ बालेन शाह इभन रवि लामिछानेलाई गाली गर्दै तपाईँका दिन बित्यो। सो यसको परिणाम झापा जनताले चाहिँ देखाइदिनु भयो। झापा जनतालाई म शिर झुकाएर नमन गर्न चाहन्छु र यो आदि फेरि हामीले फेरि तल स्थानीय तह र प्रदेशमा पनि ल्याउनै पर्नेछ। यसका लागि पनि सबैजना तयार रहनुहोला। र केपी शर्मा ओलीलाई मेरो यति सल्लाह हो, तपाईँ अब षड्यन्त्र के भन्छ आत्मसमर्पण गरेर जनतामाझ जानुहोस्, भन्नुहोस् मैले गल्ती गरेँ, मलाई जहाँ राख्नुहोस् म त्यहाँ बस्छु, यही हो तपाईँको भला। कहीँ भाग्ने कोसिस नगर्नुहोला, कहीँ दायाँ बायाँ फेरि आँखा झिम्काउने चम्काउने काम गर्नुभयो भने उठ्ला फेरि सिधा कुरो। त्यस कारणले अब तपाईँ एउटा अपराधी भइसकेको र अपराधी चाहिँ माफ माग्दा दिन्छन् कि भन्ने मेरो इच्छा हो, यति कुरा हो। अब उपरान्त तपाईँको विषयमा भिडियो बनाउँदिनँ। तर तपाईँलाई जेलमा राख्दै गर्दाखेरि यो सरकारले पनि रवि लामिछानेलाई जसरी तपाईँले राख्नु भएको थियो त्यसरी राखेछन् भने यसको तपाईँको पक्षमा म बोल्छु है त।